ओम माने पेमे होम, ओम माने पेमे होम, ओम माने पेमे होम। यतापट्टि मेरो ब्याकग्राउन्डमा चाहिँ माथि हिमाल छ, हिमालको फेदमा रहेको छोले गाउँ। अनि यहाँ अलिकति कता कता झरना पनि देखिरहेछ नि हैन। गोर्खा जिल्ला चुमलुम्री गाउँपालिकाको अन्तिम गाउँ। साथीहरू नमस्ते, भिडियोमा स्वागत छ। चुमलुम्री गाउँपालिका वडा नम्बर 7 लारबाट हामी यहाँ चाहिँ हिजो आइपुगेका थियौँ गोर्खा जिल्लाको यात्राको क्रममा। अनि यहाँबाट अहिले चाहिँ हामी अगाडि मुगुम्पापट्टिको यात्रामा निस्किँदैछौँ। बिहानको ठ्याक्कै 6 बज्नु लागिआँटेको छ, लागिसकेको छ, 6 बज्नु आँटेको छ। अनि लारमा हामी गुटुप दाईको होटेलमा बसेको थियौँ। गुड मर्निङ गुटुप दाई। ल बस्दै गर्नुहोस्। हामी मुगुम्पा गएर आउँछौँ है, तपाईँ जानु भ्याउनु भएन, हामी योपालि गएर आउँछौँ। अब चिया नखाइ जाने, अलिकति भरे कुहिरो आइहाल्छ होला, भरे फिर्ता भेटौँला। सामानहरू हामीले रुममै छोडेका छौँ है त। ल एकछिन लाग्यो है त। ल हुन्छ, हस्, धन्यवाद। यसरी हामी लारबाट अब मुगुम्पापट्टि यात्रा गर्दैछौँ। ब्याकग्राउन्डमा हेर्नुहोस् त, ब्याकग्राउन्डमा म ब्याक क्यामेरा गरेर देखाउँछु। ल हिउँ अलिअलि देखिरहेको छ है, थोरै थोरै आकाश सफा छ। अनि चुम भ्यालीको लार एरियाको मर्निङको इन्भाइरोमेन्ट दृश्य, यहाँको भूगोल, यहाँको बस्ती, यहाँको वातावरण देखाउँदैछु म तपाईँहरूलाई। यतापट्टितिर चाहिँ छेकमपारो, लामागाउँ, छेकमपारो इत्यादि गाउँहरू। हामी आउने बाटो पनि यतैबाट हो। अनि ठुल्ठुलो पहाड छ, उच्च उच्च अग्लो अग्लो पहाडहरूको बिचमा रहेको छ चुम उपत्यका। बिहानै घोडाहरू चरेको आवाज, तपाईँहरूले घोडाहरू चरेको देख्न सक्नुहुन्छ। अनि यता मासतिर हो मुगुम्पा चाहिँ, अझ उत्तरीपट्टि, यहाँबाट उत्तरी भेगपट्टि। अनि यसरी अग्लो अग्लो अनकन्टा चुच्चो चुच्चो पहाडहरू देख्न सक्नुहुन्छ तपाईँहरूले वरिपरि चाहिँ। अनि अब हामी लाग्छौँ अगाडि सरासर, किनभने आजभोलि वर्षाको समय एकैछिनमा पानी पर्छ, कुहिरो लाग्छ। त्यही भएर बिहान अलिकति चाँडै गएर आउँ भन्ने सोच गरेको हो। मुगुम्पा भन्नाले चाहिँ एउटा गुम्बा हो, लामाहरूको गुम्बा। यहाँ तल राजेन गुम्बा आनीहरू बस्नुहुन्छ भने मुगुम्बामा चाहिँ लामाहरू बस्नुहुन्छ। हामीलाई लगभग सरासर हिँड्दाखेरि यहाँबाट 3 घन्टाको दूरी हो, तर हामी अब भिडियो खिच्दै बिस्तारै जाँदाखेरि हामीलाई अलिक 4 घन्टासम्म लाग्न सक्छ। अनि यहाँ बिचमा बग्ने खोलालाई पनि उहाँहरूले बुढी गण्डकी नै भन्नुहुँदछ। यो गण्डकी खोलाको किनारै किनार हामी सरासर अगाडि उत्तरी भेगपट्टि बढ्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ घोडाहरू चरिरहेको छ है बिहानै, यता पनि अनि यता पनि घोडै घोडा, घोडै घोडा। यहाँ अझ ठुलो घोडा त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। लार, यहाँको इन्फर्मेसन, चुम भ्याली लार 3245 मिटर उचाइ, अर्को स्टेसन चाहिँ फुर्बे 15 मिनटमा पुगिन्छ है। अनि यसरी दासीदले कता हिँड्नुभयो? घर हिँड्नुभएको? घर कहाँ तपाईँको? चुम्लिङ। चुम्लिङ पर कति बजे पुग्नुहुन्छ? कति बेला पुग्नुहुन्छ?
पुग्छ 12 बजीतिर।
यता चाहिँ कहाँबाट आउनुभएको?
निलेबाट आएको।
निलेबाट? ए ल हस्, राम्रो जानुहोस् है। मान्छेहरू बिहान हिँडिसक्नु भएको छ। निले भनेको त निकै माथि हो। निलेबाट माथितिर चाहिँ गाउँहरू छैन, त्यहाँ चाहिँ रेस्टुरेन्टहरू छ, खाजा घरहरू छ। हामीले निलेमै खाजाहरू खाएर माथितिर जानुपर्ने हुन्छ। मुगुम्बा पनि बस्नुहरू चाहिँ पाउँछ है, बस्नुहरू पाउँछ, लामाहरू हुनुहुन्छ, उहाँहरूले खानाहरू दिनुहुन्छ, सुत्ने ठाउँहरू छ। अनि तपाईँले पैसा चाहिँ उहाँहरूलाई इच्छाअनुसार डोनेटहरू गर्नु सक्नुहुन्छ, त्यस्तो छ। अनि हामी निले, अब हामी पनि फटाफट लाग्छौँ निलेतर्फ है त। अनि एहे नतर्सिनुहोस्, म तपाईँलाई केही गर्दिनँ है। अनि उहाँहरूको चाहिँ गुड मर्निङ भएको छैन रहेछ, चौरीहरूको चाहिँ। अनि यसरी यहाँ चाहिँ ढुङ्गाको घरहरू हुन्छ, हेर्नुहोस् त छानाहरू। अहिले अलिकति आधुनिककरण हुँदै टिनको छानाहरू अलिअलि देख्न थालिएको छ, नभए यहाँको एकदम अस्तित्व चाहिँ ढुङ्गाको छानै हो पहिला चाहिँ है। यसरी यता मेरो ब्याकग्राउन्डमा पनि यता अर्को होटेल पनि रहेको छ। यो चाहिँ पर्यटकीय हिसाबले सिजनमा चाहिँ अलिकति घुइँचै हुने भएकोले होटेलहरू प्रशस्त मात्रामै पाइन्छ ठाउँ ठाउँमा। उच्च उच्च पहाड, अग्लो अग्लो पहाडहरू होइन। ल यसरी अब यहाँ चाहिँ एउटा स्वास्थ्य इकाइ भन्छ होइन, अब हेल्थ पोस्ट भनौँ न, चुमलुम्री गाउँपालिका लार सामुदायिक स्वास्थ्य इकाइ, लार कम्युनिटी हेल्थ युनिट चुमलुम्री 7 गोर्खा भनेर लेखेको छ, हेल्थ पोस्ट रहेको छ। अनि तपाईँहरूले यहाँ प्रशस्त बाटो नजिक नजिक दूरीमा पाउने भनेको चाहिँ माने भन्छ नि होइन, माने भन्छौँ, दाहिने पारेर हिँड्नुपर्छ। अब माने प्रशस्त भेटिन्छ। अनि उहाँहरूको जग्गाको एरियामा चाहिँ यसरी ढुङ्गाको वाल लाएर कम्पाउन्ड बनाउने चलन रहेको छ आफ्नो आफ्नो एरियामा। अब किनभने यहाँ तपाईँले देखिहाल्नुभयो गाईबस्तुहरू खुल्ला हुन्छ, पछि नजाओस् भनेर, गाईबस्तु नपसोस् भन्नेको हिसाबले सबै यति धेरै ढुङ्गा लिएर सबै पर्खा लाउनु भएको हुन्छ क्या। अनि त्यसपछि गाई गोठाला गर्ने मान्छे हुँदैन, ढुक्कै छोडिदिए बिहानदेखि बेलुकासम्म। अनि त्यो खालको देखिन्छ। अनि घरको भित्तामा चाहिँ तपाईँहरू भन्नुहुन्छ भने चौरी चौरी हुनुहुन्छ यहाँ, तर्सिरहनु भएको छ, नतर्सिनुहोस्। अनि यो घरको भित्तामा चाहिँ तपाईँहरूले देख्नुहुन्छ भने नि, यता हेर्नुभयो भने गोबर यसरी पछि दाउराको लागि प्रयोग गर्नलाई गोबर सुकाएर राखिएको हुन्छ है। अनि यो उहाँहरूको करेसा बानु भनौँ होइन, आलुहरू ठुल्ठुलो छ, फलिरहेछ। आलु चाहिँ ठुलो भएपछि यति मजाले यति राम्रो फुल्दो रहेछ, मलाई यो चाहिँ थाहा थिएन। अनि यहाँ हामीले देख्न सक्छौँ पुरानो मोडेल ढुङ्गाको छानाको घर, ढुङ्गाको गारा, ढुङ्गाको गारामा प्रायः यो चाहिँ हाम्रोतिर चाहिँ माटोले बाहिरबाट लिप्ने, उतापट्टि चाहिँ ल्याउनु लागेको त्यस्तो लाउने चलन हुन्छ। यहाँ चाहिँ चलन धेरै जस्तो नहुँदो रहेछ, धेरै जस्तो घरहरू यसरी ढुङ्गाको ल्याउन बेगारको देख्न सकिन्छ। अनि ल यही हो यहाँको समग्र जानकारी, मोटामोटी छोटकरीमा रहन्छन्। अनि यहाँ गौँबारी छ, तपाईँहरूले देख्नुहुन्छ नि यहाँ यो गौँबारी हो। अनि तपाईँहरूलाई एउटा अनौठो लाग्न सक्छ के कुरा भनेदेखि यहाँ चाहिँ गहुँ पाक्नलाई ठ्याक्कै 11 महिना लाग्छ है। यो गहुँ 11औँ महिना भयो छरेको, त्यति ढिलो पाक्छ गहुँ चाहिँ। तोरीहरू 4 महिनामा पाक्दो रहेछ, आलुहरू 4 महिनामा हुँदो रहेछ होइन, तर गहुँलाई चाहिँ 11 महिना लाग्दो रहेछ पाक्नुको लागि टाइम। र यहाँको मुख्य बाली भनेको गहुँ र फापरलाई नै मानिन्छ, अनि आलु है। अनि यता त्यस्तो मकै कोदोहरू खै देखिँदैन। ल यतापट्टिको दृश्य राम्रो खुल्यो, म तपाईँहरूलाई देखाउँछु। यतापट्टि हिमाली क्षेत्र रहेको छ, अनि झरना, हिमालबाट झरेको झरनाहरू देख्न सकिन्छ। एउटा अर्को तपाईँलाई अनौठो लाग्ने कुरा चाहिँ यहाँको हाम्रोतिरबाट चाहिँ उत्तरी भेगमा मात्रै हिमाल हुन्छ नि होइन, उत्तरी भेगपट्टि मात्रै हिमाल देखिन्छ, दक्षिणी भेगपट्टि भनेको तराई हो नि, होचो भूभाग होइन। तर यहाँबाट चाहिँ दक्षिणी भेगपट्टि पनि हिमाल देखिन्छ क्या। यता हो दक्षिण, अहिले राम्रो खुलेको छैन, थोरै मात्रै देखिरहेछ। खुलेको बेला चुम भ्याली यस्तो उपत्यका हो जहाँबाट वरिपरि चारै दिशामा हिमाल देखिन्छ क्या, त्यस्तो छ। हेर्दै गर्नुहोला। अब म सरासर यस्तै यस्तै बाटो हुँदै बस्तीहरू हुँदै अगाडि बढ्छु। यहाँ भनेको ठाउँ ठाउँमा चुम भ्याली एउटा उपत्यका हो, ठाउँ ठाउँमा झुरुप्प झुरुप्प बस्तीहरू छ। त्यो बस्तीहरूलाई चाहिँ छुट्टा छुट्टै नाम दिएको छ, जस्तै लामा गाउँ, लार, छोले, निले इत्यादि यस्तै यस्तै नाम दिएर एउटा समग्र चुम भ्यालीको चाहिँ निर्माण भएको छ। अब म सरासर अगाडि बढ्छु, यस्तै केही कुराहरू देख्यो भने तपाईँहरूलाई देखाउँदै हेर्दै गर्नुहोला, निकै नै रमाइलो हुनेछ यो यात्रा है त। ल अगाडि अगाडि मेरो बाटो चाहिँ यस्तो रहेको छ। बिहान बिहान हुनाले उठ्नु बित्तिकै हल्का मुख धोएर आँखा पुछ्दै हिँडेको अवस्था हुनाले हो कि कस्तो देखिरहेछ, आँखाहरू पुरा ठिम्बुलिली भइगएको होला होइन सुनिएर। It's okay, mood fresh हुँदै जान्छ अब है। दामी घुम्नुपर्छ है मुगुम्बातिर। ओके, मन्त्र भन्छ है, मन्त्र भन्छ होला, ओम माने पेमे होम लेखिएको हुन्छ होला सायद। यो चाहिँ अहिले चाहिँ पानीले सट्ट घुमाउने सिस्टम हुन्छ होइन, अटोमेटिक रात दिन 24 घन्टा घुमिरहन्छ ओम माने पेमे होम है। अनि प्रवेशद्वार रहेको छ यहाँ। तपाईँहरूलाई म सुन्दर गुम्बा, मोनास्ट्री, स्टुपा, माने खै के भन्नुपर्छ मलाई राम्रो थाहा भएन, क्षमा प्रार्थी छु। घुमाउँछु म तपाईँहरूलाई, बाटैमा रहेको छ चुम भ्यालीबाट मुगुम्बा, लारबाट मुगुम्बा जाने बाटोमा बाटैमा रहेको छ। बाटैमा रहेपछि दर्शन नगर्ने त कुरै भएन। ल हेर्नुहोस् कति सुन्दर, कति आकर्षक माथि भगवान् गौतम बुद्धको प्रतिमा रहेको छ, जहाँ बत्ती पनि बलिरहेको छ। अनि हामी दर्शन गर्छौँ, घुम्छौँ है। ल बिहान बिहान मन्दिर स्तूपाहरू दर्शन गर्नु पाउनु त निकै राम्रो कुरो है। यस्तो देखिएको छ। यहाँ चाहिँ घुमिरहेको छैन रहेछ, चाहिँ कि सिस्टममा खराबी आयो कि है, यहाँ घुमिरहेछ।
निकै नै कलात्मक हुने यो स्तूपहरू, मन्दिर, बौद्ध धर्म सम्बन्धी चाहिँ जे जे हुन्छ नि गुम्बा मानेहरू रङ्गीचङ्गी हुने क्या है। भित्र जानुको लागि चाहिँ अहिले चाहिँ चाबी लगाइएको रहेछ, ढोका बन्द गरेर है। त्यसैले भित्र प्रवेश गर्नु सायद नमिल्ने पनि हुनसक्छ, त्यसले गर्दाखेरि भित्र नजाउँ होला है। यहाँसम्म त मिल्ने हो है। ओहो, यो त बन्द गरिएको छ, ठिकै छ, हामी बाहिरबाटै दर्शन गर्छौँ। अनि भित्र चाहिँ ठुलो यस्तो घुमाउने बनाइएको छ के, ओम माने पेमे लेखेको घुमाउने बनाइएको छ। मैले अघिल्लोचोटि आउँदाखेरि त्यो घुमाएको थिएँ। त्यस्तो छ भित्र चाहिँ। जलस्रोतको धनी देश छ, खोला त त्यतिकै यति धेरै है, यहाँ यति ठुलो खोला बग्छ, अलिकति तल अझ ठुलो खोला छ, खोला नदी होला सायद है। अनि फड्केबाट तर्नुपर्छ यसरी। ठाउँ ठाउँमा भेटिने इन्फर्मेसन बोर्डको लागि चाहिँ एकदमै धन्यवाद छ है। यहाँ हामी आइपुगेको छौँ फुर्बे गाउँ, उचाइ रहेको छ 3240 मिटर। नेक्स्ट भनेको हाम्रो पाङदुङ, पाङदुङ पुग्छौँ 20 मिनटमा। बाटो चाहिँ ढुङ्गाहरूको पर्खालहरूको फेदबाट हामी अनवरत रूपमा हिँडिरहेछौँ बिहान बिहानै है। साथीहरू, गोर्खा जिल्लाको विभिन्न गाउँहरू डुल्ने क्रममा म यति बेला चुमनुब्री गाउँपालिकामा छु। अहिले म चाहिँ लार भन्ने ठाउँबाट मुगुम्पातर्फ जाँदैछु। बाटोमा अहिले म आइपुगेको छु फुर्बेबाट अगाडि पाङदुन भन्ने एरियामा। पाङदुङ गाउँलाई नजिकबाट हेर्दाखेरि यस्तो देखिन्छ। पाङदुङ उचाइ 3235 मिटर। यात्रा चाहिँ निले हुँदै मुगुम्पातर्फको। यस्तो हुन्छ होटलहरू यहाँको, काठले बनेको घरहरू निर्माणाधीन रहेको छ। अलराइट गाइज, म चाहिँ यति बेला छुलेमा आइपुगिसकेको छु। तपाईँहरूले देख्न सक्नुहुन्छ मजाको के भन्छ गुम्बा, स्तूपा, मानेहरू रहेको छ। अनि यहाँबाट अगाडि गएपछि अब केही बेरमै हामी निले पुग्छौँ। छुलेको सानो सुन्दर बस्ती रहेको छ, खोलापारी निले। ओम माने पेमे होम, ओम माने पेमे होम, ओम माने पेमे होम, ओम माने पेमे होम। अलराइट गाइज, हामी छुलेमा छौँ। छुले यस्तो राम्रो ठाउँ छुले। यतापट्टि हेर्नुहोस् त झरना है, अनि अगाडिपट्टि छुले गाउँ, पारिपट्टि निले गाउँ। तासिदेले कता हिँड्नुभयो? छुले, छुले तपाईँको घर छुले? छुले यो निले, निले चाहिँ अन्तिम गाउँ, योभन्दा उता गाउँ छैन, माथि मुगुम्पा मात्रै छ, त्यो त गाउँ होइन नि त है। कहाँसम्म हिँड्नु भएको?
म पाङदुङ।
पाङदुङसम्म। छुलेमा कति घर हुनुहुन्छ?
मलाई खासै थाहा भएन।
खास थाहा भएन। आज यात्राको छैटौँ दिन गोर्खा जिल्ला चुमलुम्री गाउँपालिकाको अन्तिम गाउँ निले मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ। यहाँबाट उता चाहिँ गाउँहरू छैन, मुगुम्पा भन्ने एउटा गुम्बा मात्रै रहेको छ। त्यहाँबाट उता चाहिँ नेपाल चीन सिमाना। अलराइट गाइस, छुले हाइट 3250 मिटर। यतापट्टि मेरो ब्याकग्राउन्डमा चाहिँ माथि हिमाल छ, हिमालको फेदमा रहेको छोले गाउँ। अनि यहाँ अलिकति कता कता झरना पनि देखिरहेछ नि होइन, सुन्दर, निकै नै सुन्दर, निकै नै आकर्षक। अनि यता पछाडि चाहिँ देखिन्छ निले गाउँ, चुमलुम्री गाउँपालिकाको अन्तिम गाउँ निले। यतापट्टि रहेको छ छुले। छुले कस्तो छ भाइ, वाह छैन। माथि हेर्नु त झरना, झरना पनि कस्तो बबाल देखिरहेछ। निकै नै सुन्दर बिहानी यात्रा आनन्ददायी भएको छ है। मेरो लेफ्ट साइडमा चाहिँ गोर्खा जिल्लाको चुमलुम्री गाउँपालिकाको अन्तिम गाउँ निले, निले भनिन्छ, बब्बालै छ है। यहाँ हेर्नुहोस्, बोर्डमा लेखिएको छ Nile way to Mugumpa, next Mugumpa 2 घन्टा लाग्छ। उचाइ 3300 मिटर, यहाँभन्दा उता गाउँ छैन, एउटा गुम्बा मात्रै छ। त्यसैले गाउँको हिसाबमा गोर्खा जिल्ला चुमलुम्री गाउँपालिकाको अन्तिम गाउँ भनेर चिनिने गाउँ निले। गल्लीहरू चार्दै होटेल खोज्दैछु खाजा खानुको लागि। अनि किन भोक लागिसकेको छ। बिहानको अहिले चाहिँ 8:30 बजिसकेको छ। म आइपुगेको छु। मैले होटेल देखिसकेँ यहाँबाट, बन्द छ कि के हो है? निले नोर्लिङ गेस्ट हाउस, मान्छे हुनुहुन्न जस्तो छ नि। दाइ, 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 पुरानो घर। दाइ, दाजु, कोही पो हुनुहुन्न होटेलमा त, बन्द छ। यता भित्र दिदी होटेलमा हुनुहुन्न? हजुर, केही खाजा खाउँ न। के भन्छ? दुईजना छौँ। चाउचाउ बनाइदिनुहुन्छ? साग लाएर, साग लाएर, दृश्यजी, साग लाएर चाउचाउ खाउँ त। हजुर, रम्बा भए पनि हुन्छ, साग मजाले लाएर। कति, 3 प्याकेट भनौँ? 3 प्याकेट बनाइदिनुहोस् न साग लाएर, हुन्छ? साग लगाएपछि चाउचाउ साह्रै मिठो हुन्छ, त्यही माथि लोकल ताजा साग है दिदी। टिम्बुरको अचार हालेर चाउचाउ खानु साह्रै मिठो पो हुन्छ त। खाऊ। लु दिदी, बस्नुहोस् है। राम्ररी खाजा खुवाउनु भयो, धेरै धेरै धन्यवाद। ए हुन्छ, निस्किन्छु। लु बस्नुहोस् है दाजुहरू। लु बस्नुहोस् है त राम्ररी। हामी अब खाजा खाएर निस्किँदैछौँ निलेमा बिहानको खाजा। अहिले चाहिँ अफ सिजन भएकोले केही पनि नपाउँदो रहेछ। रम्भा चाउचाउमा साग हालेर खायो। रम्भा चाउचाउको र टिम्बुरको टेस्ट मिसाएर जिब्रो परेवा गरिरहेछ। हामी चाहिँ निलेमा होटेलमा खाजा खाइकन अब लाग्दैछौँ मुगुम्बातिर। खाजाहरू त्यस्तो एक्सपेन्सिभ छैन। रम्भा चाउचाउमा साग हालेर खाँदाखेरि एक डबुको 100 रुपियाँमा पाउनुहुन्छ है। यो चाहिँ म किन भनिरहेको छु भने तपाईँहरू यता कतै आउने सोचमा हुनुहुन्छ, खर्चको जोखा कति गर्नु पऱ्यो, कति पैसा बोक्नु पर्ला भन्ने सोच्नुहुन्छ भने तपाईँहरूको लागि टिप्स यो चाहिँ। एकदमै रिस्की छ। चिप्लिँदा चिप्लिँदैन यो? चिप्लिँदैन, यो त धराप छ त। पारिबाट चिप्लिन्छ जस्तो छ त। तरियो। चिप्लिन्छ जस्तो क्या, ढुङ्गामाथि त काठ त यसरी सलल चिप्लिन सक्छ नि त। धन्न चिप्लेन है। ल फाइनली साथीहरू, परको निले गाउँबाट लगभग 2 घन्टा हिँडेपछि हामी यो खोलाबाट ट्याक्कै माथि रहेको मुगुम्बा आइपुगेको छौँ। अब आइपुग्नु लागेको छौँ। अब यहाँबाट अलिकति हिँडेपछि पुगिन्छ। फाइनली साथीहरू, फाइनली लारबाट लगभग 4 घन्टा हिँडेपछि हामी मुगुम्बा भन्ने ठाउँमा आइपुगेको छौँ। उचाइ रहेको छ 3680 मिटर। यहाँबाट माथितिर अब कुनै घरहरू छैन। नेपाल चिन सिमाना रहेको छ हिमाली भेगमा। यता तपाईँहरूले देख्न सक्नुहुन्छ हामी आएको बाटो, यो नदीको किनारै किनारै। अनि जस्ट आइपुगेको छौँ। स्वागत छ तपाईँलाई। ल आउनुहोस्। अब हामी भित्र पस्छौँ। भित्र कोहरू हुनुहुन्छ थाहा भएन, लामाहरू हुनुहुन्छ यहाँ यो गुम्बामा चाहिँ। लाचेन गुम्बा चाहिँ आनीहरूको गुम्बा भने मुगुम्बा चाहिँ लामाहरूको गुम्बा हो। म गेट खोल्छु। ल, भित्र पसेको छु, सुनसान रहेको छ। पस्नु बित्तिकै चाहिँ यस्तो देखिन्छ मुगुम्पा। मुगुम्पा पस्नु बित्तिकै दृश्य। यता म जान्छु, चाबी लागिरहेको छ, मान्छे कोही पनि हुनुहुन्न जस्तो छ। ए हुनुहुन्छ। हसिदेले, हसिदेले। मुगुम्पा हजुर हुनुहुन्छ? हजुर हुनुहुन्छ मुगुम्पामा यहाँ? हजुर हो यहाँ। ए, अनि लामाहरू कता हुनुहुन्छ?
लामा?
हामी।
लामा उता पारि छ।
हजुर चाहिँ यहाँ के गर्नुहुन्छ?
यो चाहिँ
हजुर कुक हुनुहुन्छ? पानी दिनुहोस् न है, पानी खाउँ। अनि हजुर यहाँ हेरौँ, यो चाहिँ हाम्रो मुगुम्पाको भान्साघर है। ए, लामाहरू कतिजना हुनुहुन्छ अहिले? चारजना हुनुहुन्छ। अरू डुल्नु आउने मान्छेहरू कतिको आउनुहुन्छ आजभोलि? मान्छे डुल्नु आउने मान्छेहरू। यो धाराको पानी हो, यो ग्लासमा थापेर खाउँ? थापेर खाउँ। हो त्यो, हो त्यो। हुन्छ, हस् हस् हस्। ल, म यो खाने पानी है। हुन्छ, हस्। पानी खाउँ पहिला। वा, स्वच्छ पानी है। वा, चिसो मिठो पानी पिएपछि अब हामी एकचोटि यहाँ डुल्छौँ, लामाज्यूहरूसँग कुरा गर्छौँ। एकदमै पुरानो शैलीको ढुङ्गाको छाना भएको मुगुम्पा है। मुख्य गुम्बा चाहिँ यहाँ हो, पूजाहरू चाहिँ यहाँ हुन्छ है। लामाहरू हुनुहुन्न जस्तो छ अहिले। माथितिर निस्किने बाटो चाहिँ यहाँ हो नि। ढुङ्गाको राम्रो प्रयोग भएको छ। यहाँको ढुङ्गाहरू साह्रै राम्रो के, छाना छाउने खालको ढुङ्गाहरू, छाना पनि ढुङ्गाकै रहेको छ। अनि अरू कतिजना हुनुहुन्छ अहिले यहाँ? पाँचजना हुनुहुन्छ अहिले लामाहरू। मुगुम्पामा चाहिँ डुल्नु आउनेहरूको लागि खाना बस्नेको व्यवस्थाहरू पनि हुन्छ क्या यहाँ चाहिँ। त्यो राम्रो छ, धेरै मान्छेहरू आउनुहुन्छ, डुल्नुहुन्छ, बस्नुहुन्छ, जानुहुन्छ। अनि तल यहाँबाट देखिरहेछ, निले र छुले गाउँ पनि देखिरहेछ। अघि हामी आएको बाटो निकै मजाले घाम लागेको छ। तपाईँहरूले मुगुम्बा चाहिँ यस्तो देख्न सकिन्छ, ढुङ्गाको छाना भएको पहाडको फेदमा यस्तो रहेको छ। हजुर, कति वर्ष भयो मुगुम्बामा बस्नुभएको?
म 25-26 वर्षमा यहाँ आयो, अनि अहिले बस्यो।
अहिले कति वर्षको हुनुभयो?
81 वर्ष।
81 वर्षको हुनुभयो। तपाईँ 25-26को वर्ष हुँदाखेरि यहाँ आउनुभएको हो है, भनेपछि 55 वर्ष जति भयो यहाँ बस्नुभएको। अनि सुरुमा पनि यस्तै थियो गुम्बा, मुगुम्बा, कि पछि अलिक अर्को बनेको? सुरुमा पनि यस्तै थियो गुम्बा?
त्यो चाहिँ हामी आएको बेलामा यस्तै हो यो।
यस्तै थियो।
यस्तै हो।
कति सालतिर बनेको रहेछ?
कुनै कति साल त 130सम्म जान्छ, 35सम्म जान्छ।
135 वर्ष अगाडि?
त्यो जान्छ, यो बन्नाले।
अनि हजुर यहाँ आउनुभयो, हजुरको घर चाहिँ कहाँ हो त? कहाँ?
छेखम, छेखम।
छेखम हो? छेखमदेखि यहाँ आउनुभयो लामा भइकन, घर छोडेर।
अनि यहीँतिर त्यसै आयो, अनि त्यही बेला त्यो अर्को मान्छे लामा धेरै छ, हामी सानो भयो, यता आयो, अनि उता कहाँ कहाँ जान्छ, यहाँ आउँछ, त्यसो गर्छ।
ए, मुको अर्थ के हो हजुर? मुगुम्बा नाम कसरी रह्यो होला? मुको अर्थ के होला? गुम्बा त
कुनै मु भन्छ यो ठाउँको साग नाम कि कोही दिन त्यो यसको यहीँको नागको नाम भन्छ कि कुन कहाँ।
त्यो बारे त्यति थाहा भएन है।
त्यो लामाले मु भन्ने नाम राखेका छन् त्यहाँ।
ए, मु।
त्यो गुम्बाको नाम तेजेन लुन्डुप भन्छ अक्षर नाम।
तेजेन
लुन्डुप। तेजेन लुन्डुप भन्छ गुम्बाको नाम।
थेजेन हो, खासमा गुम्बाको नाउँ चाहिँ।
लुन्डुप।
ठाउँ चाहिँ यो मु भन्ने ठाउँमा भएर मुगुम्बा भनेको।
मुगुम्बा यो ठाउँ भएर मुगुम्बा भन्छ नि।
अनि यहाँ स्कुल पनि हो, पढाइ पनि हुन्छ लामाको?
पहिले त सानोबाट धेरै छ कि स्कुल माथि छ, ठुलो स्कुल पाठशाला कोठा तिनवटा छ।
अहिले विद्यार्थी हुनुहुन्न?
अहिले सानोबाट पछि चाहिँ 30सम्म पऱ्यो, कोही सानो त्यो खाना झर्नेमा त्यो कोही कोही कहाँ कहाँ गाउँको मान्छे लामा कार्यो, ल्यायो। अनि ठुल्ठुलो हुर्‍यो, कोही इन्डिया गयो, कोही काठमाडौँमा छ, कोही बाहिर गयो, कोही यहीँ घरमा बिहा गरेर बस्यो।
ए, अहिले सानो लामाहरू चाहिँ हुनुहुन्न, पढ्ने लामाहरू चाहिँ हुनुहुन्न?
अहिले छैन यहीँ।
अनि आफ्नो खुसी हो, पछि उमेर पुगेर अब म बिहा गर्छु, बस्छु भन्नु पनि पाउँछ?
पाउँछ, उसले लामा नबसे कतिसम्म बस्नु सक्छ, त्यो बस्छ। अनि लामा नबसिने मनमा रहेछ भने जान्छ।
ए, मन पऱ्यो भने गएर बिहा गरेर वैवाहिक जीवन पनि बिताउनु पायो है। ए, अनि यहाँ अब जस्तै डुल्नु आउने मान्छेहरू हुनुहुन्छ, बस्नुहुन्छ होइन, राख्नु पनि हुन्छ। अनि खर्च त निकै हुन्छ गुम्बामा। खर्च चाहिँ कसरी चल्छ? पैसा कसरी उपलब्ध हुन्छ?
पहिले त हाम्रो त्यो अहिले त्यो कोपेन, हाम्रो यहीँ गुरुको कोपेनमा चढ्यो है।
उनी कोपेनले चल्छ अहिले।
कुपन केले भन्नुभयो हजुर?
कोपेन गुम्बा छ नि बौद्धमा, कपन।
कपन गुम्बा। कपन गुम्बाले यहाँ पैसा सहयोग गर्नुहुन्छ? ए, कपन गुम्बाबाट पैसा सहयोग आउँछ अनि त्यही खर्चले चलेको छ है।
यो घर नयाँ जत्ता गरे नयाँ सबै उनीहरूले भर्ना हो।
कपन गुम्बाले बनाइदिनु
हामी त यहाँ यो जसो मात्रै अलिअलि छ यहाँ पहिलेको।
हुन्छ। हस्, धन्यवाद है त, टासी देले।
हस् हस् त्यसै त्यसले।
हस्, हजुर। हामी मुगुम्बा घुमिकन खाना खानु लागेका छौँ। मुगुम्बामा दाइले खाना बनाउनु भएको छ। हामी मुगुम्बामै खाना खाँदैछौँ आज। कस्तो लाग्यो तपाईँलाई मुगुम्बा?
मुगुम्बा ठिक छ सर। मुगुम्बाको भात चाख्थ्यौँ भन्ने कुरा हो। यो ठाउँमा अब जिन्दगीमा एकचोटि आएर भात चाख्यो भन्ने खालको चाहिँ हुन्छ, इतिहास रच्न आँटिरहेको छ।
मुगुम्बाको खाना चाख्यौँ भन्ने कुरा है। मुगुम्बामा है।
भोलिपछि आउँछ नि,
अनि आउने मान्छेहरूलाई खाना खान्छ भने खाना खुवाउनुहुन्छ सबैलाई है।
खान्छ नि।
अनि
यहीँ खाना खाएर सुत्ने ठाउँ पनि माथि रुम छ नि।
सुत्ने न। अनि खाएको बसेको पैसा लिनुहुन्छ हो? त्यो यति लिने भन्ने हुन्छ कि?
यहीँले खास होटलले होइन, कोही खासको चाहिँ मुखमा सबै आउँछ नि।
यस्तो हुन्छ दाइ, खानाको यति सुतेको यति लिने भन्ने हुन्छ कि इच्छा अनुसार भन्छ, दिन्छ पैसा मान्छेले?
यो को चाहिँ मिनु छ नि, मिनुको अनुसार छ नि, मिनु छ नि।
हजुर, मेनु छ? खानाको कति रुपियाँ पर्छ यहाँ?
खाना खानाको चाहिँ कुहिरेको चाहिँ 930, 930 पर्छ नि।
हजुर हजुर, खाएर सुतेको
को सुन्नीको अर्कै हो नि त।
यो खानाको 930 रुपियाँ,
यो कुहिरेको नेपालीको 500 हो नि।
नेपालीको चाहिँ एकजनाको 500, दुईजनाले खायो भने 1000। ए हजुर,
त्यही हो।
होटल चाहिँ होइन, तर आउने मान्छेलाई खुवाउने चलन छ पैसा लिएर होइन।
ए होटलले होइन, यहाँ गुम्बामा खासको अलिक महँगो छ भने खाना खाने मन लागेर भने यहीँ बस्छ, अलिक महँगो छ भने फर्केर भने उहाँको खुसी त्यही हो नि।
विदेशी मान्छे आयो भने चाहिँ खानाको 900 पर्छ, 930 रुपियाँ।
930।
नेपालीलाई चाहिँ 500 रुपियाँ है।
500।
सुतेको चाहिँ कति पर्छ दाइ?
त्यही पनि विदेशीले कति हो त्यो 430 हो नि।
विदेशीलाई 430 सुतेको, नेपालीलाई
नेपालीले त्योभन्दा एउटै हो।
एउटै हो।
त्यो सुन्ने भयो भने 600 पर्छ नि। त्यही हो।
के हो दाइ यो?
दाल दाल।
दाल हो? यत्रो धेर खाइसकिन्छ?
दाल धेर हुन्छ होला दाइ।
यो त साह्रो धेर हुन्छ होला दाइ।
धेरै छ।
मलाई आधी मात्रै दिनुहोस् न, बरु पानी चाहिँ एक गिलास दिनुहोस् ल दाइ।
ल ल, हुन्छ हुन्छ।
हामी मुगुम्बाको खाना खाँदैछौँ। मुगुम्बामा चाहिँ होटेल चाहिँ होइन यो, तर यहाँ डुल्न आउने मान्छेहरूलाई नजिक होटेल नभएकोले अप्ठ्यारो पर्छ भन्ने हिसाबले उहाँहरूले खानाहरू यसरी खुवाउने गर्नुहुन्छ।
यो पनि घटाउनु दाइ।
ल दाइ, खाना खुवाउनु भयो, धन्यवाद। हामी गयौँ, राम्ररी बस्नु होला है।
ल ल, राम्रो राम्रो जानुहोस् है।
Bye bye.
Bye bye.
ल, हामी चाहिँ यसरी मुगुम्बामा खाना खाइकन, अब मुगुम्बा भ्रमण गरिकन खाना खाइकन मुगुम्बाबाट लाग्दैछौँ लारतिर रिटर्न ब्याक है त। दृश्यजी ठिक छ नि होइन?
हजुर, एकदम आनन्द।
ल, अबको हाम्रो यात्रा अगाडिको अहिले मौसम त एकदमै राम्रो भइरहेछ। यात्रा अबको हाम्रो यसरी अगाडि खोलाको किनारै किनार लारतिर